प्रतिनिधि सभा सदस्य तथा सार्वजनिक लेखा समितिका सदस्य प्रेम आले अहिले संसदीय समितिमा खरो रूपमा उत्रिन थालेका छन्। मंगलबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा सांसद आलेले सरकारी डेडिकेटेड तथा ट्रङ्क लाइनको विषयमा बोलेका हुन्। सरकारी डेडिकेटेड तथा ट्रङ्क लाइनबाट उठाउनुपर्ने रकमलाई सरकारले डिसमिस गर्न खोजेको भन्दै आले कडा रूपमा प्रस्तुत भएका थिए। यस विषयमा समिति समेत सरकारको दबावमा पर्न खोजेको उनले बताए। ट्रङ्क लाइन महसुलको कुरा गर्दा समिति सभापतिले बैठक नै रोकेर भागेको भन्दै आले आक्रोशित भए। समितिमा आएको उजुरीमा समेत सभापतिले बेवास्ता गरेको उनको आरोप थियो। आवश्यकता अनुसार बैठक समेत नबसिएको भन्दै आले आक्रोशित भए। उनले राज्यको सम्पत्ति दोहन गर्ने भन्दै समितिमा नै प्रश्न उठाए।
राज्यको सम्पत्ति दुरुपयोग हुँदाखेरि यसले आवाज उठाउनु पर्ने यो समिति हो। हिजो हामीले व्हाइट बडीको छानबिन गऱ्यौँ, वैज्ञानिक वनको हामीले छानबिन गऱ्यौँ, ट्रङ्क लाइन डेडिकेट लाइनको हामीले छानबिन गऱ्यौँ, तर कतिपय निष्कर्षमा पनि हामीले पुर्याएका छौँ। यो मेरो दलको, यो मसित चिनजान भएको यो आधारमा चाहिँ हुँदैन सभापतिज्यू। तपाईँ लगायत हामी सबैले यसमा सचेत हुन जरुरी छ। र अर्को कुरा मलाई के लागेको छ भन्दाखेरि सभापतिज्यूले यो चाहिने पेश गर्ने भन्नुभयो हतार हतार 9वटा उपसमिति बनाएको छ। अघिल्लो पटक ट्रङ्क लाइन र डेडिकेट लाइनको चाहिने तिर्नुपर्छ महसुल भनेर हामीले निर्णय गर्दाखेरि तपाईँले बैठक रोकेर तपाईँ भाग्नु भएको छ। त्यसो भएको हुनाले यो ट्रङ्क लाइन डेडिकेट लाइनको पनि निर्णय आज हुनुपर्छ। राज्यको सम्पत्ति दोहन गर्ने, भोलि गएर चट्याङ आयो, ट्रान्समिसन लाइनहरू उडेर गयो भने कसले ल्याउने? हजारवटा ट्रान्समिसन लाइन किन्न पर्यो भने राज्यसित कहाँबाट पैसा हुने, स्रोत कहाँबाट हुने? त्यसो भएको हुनाले यो विषयमा गम्भीर हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा व्हाइट बडी मात्र होइन, त्यस्ता 10 व्हाइट बडी बराबरको भ्रष्टाचार त्यहाँ भएको छ सभापतिज्यू।
डेडिकेटेड तथा ट्रङ्क लाइनको माध्यमबाट प्रयोग गरिएको विद्युतको रकम उठाउन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सरकारबीच विवाद चर्किरहेको छ। उद्योगीहरूबाट रकम उठाउन घिसिङले कडा कदम अगाडि बढाउनु पर्ने अडान लिइरहेका छन्, तर सरकार भने घिसिङको विरुद्धमा छ। डेडिकेटेड र ट्रङ्क लाइनको विवादका बीच केही समय अगाडि नेपाल विद्युत प्राधिकरणले उद्योगको लाइन काटिदिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले जसमा विरोध समेत जनायो। सरकारले उद्योगीको अनुकूलमा काम गर्न विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने प्रयास गर्दै आएको छ। संसदको रोस्टमबाटै कुलमानको सार्वजनिक आलोचना गरेका प्रधानमन्त्री केपी ओलीले कुलमानलाई हटाउन संसदको सार्वजनिक लेखा समितिकै दुरुपयोग गर्न खोजेको आरोप लाग्दै आएको छ।